उहाँ हुनुहुन्छ प्रतीक जोशी। यसभन्दा पहिला पनि मैले उहाँसँग दुई तीन पटक कुराकानी गरेको थिएँ। निकै उच्च स्तरको राजनीतिक चेतना राख्ने एउटा युवा हुनुहुन्छ। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ त राष्ट्रिय सरोकार मञ्चमा पनि हुनुहुन्छ, राज संस्था पुनर्स्थापना आन्दोलन पनि चलिरहेको थियो। यो किन त्यत्तिकै सेला? तपाईँको दृष्टिकोणमा राज संस्था पुनर्स्थापना यो आन्दोलन अब कतिपयले जेठ 15 गते अब राजाको पुनर्स्थापना हुन्छ भन्ने थियो, जस्तो जगमान गुरुङजीहरूको, अब कतिपयको असारभित्र राजा आउँछ भन्ने थियो होइन, अब कतिपयले बेबी किङमा पार्टीसँग सहमति भयो भने जान सकिन्छ भन्ने कमल थापाजीहरूको थियो। यो एकाएक अहिले फेरि अब यो आन्दोलनै ऊ त नभनौँ, यो त जरा गाड्यो झन् होइन, नयाँ पुस्तामा घर घरमा गयो, तर अहिले यो मन्द भयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँ त किन भन्दा फिल्डमा हुनुहुन्छ नि, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद सबैलाई। म हजुरको लोकप्रिय युट्युब च्यानलमा चाहिँ सबै जति दर्शकवृन्द हुनुहुन्छ सबैलाई म नमस्कार गर्न चाहन्छु। र हजुरले सोध्नुभएको कुरा है, अब त्यतातिर जाउँ। पहिलो कुरा, यो आन्दोलन सकिएको होइन, सचिएको हो भनेर हामीले भनेका छौँ।
यो सकिएको होइन, सचिएको हो।
सचिएको हो।
कसरी?
कसरी भन्दाखेरिमा कुनै पनि आन्दोलनलाई तब आन्दोलन मान्न सकिन्छ जब त्यो एजेन्डा केन्द्रित हुन्छ, होइन? यो आन्दोलनको लागि सडकमा उत्रिएको भिडले के मागेको थियो र आन्दोलन समितिले के मागेको थियो, यो कुरामा चाहिँ दुईवटा कुरामा चाहिँ एकदमै धेरै भिन्नता थियो। आन्दोलन समितिले भिडको टाउको गनाएर अर्कै थोक मागिरहेको थियो, तर सडकमा उत्रेको जनताले अर्कै थोक मागिरहेको थियो। र यो क्षणको लागि हामी धेरै पहिलाबाट तयार थियौँ। किन भन्दाखेरिमा 46 सालमा पनि त्यस्तै भयो, टाउको गनाएर आन्दोलनको चाहिँ केही अगुवाहरूले त्यो आन्दोलनलाई चाहिँ मिसलिड गर्ने काम गर्नुभयो। 62-63मा पनि त्यस्तै भयो र यो पटक पनि त्यस्तै हुन्छ भन्ने कुरामा चाहिँ हामी सजग थियौँ। र जुन हिसाबले आन्दोलन समितिले राजाको शक्ति सङ्कुचित गरेर राजालाई चाहिँ एउटा पपेटको रूपमा प्रयोग गर्नको लागि चाहिँ अगाडि सारेको जस्तो देखियो, उहाँहरूको नियतले गर्दाखेरि उहाँहरूको समर्थन पनि घट्दै गयो र अन्तर्राष्ट्रिय कुराहरूदेखि लिएर आन्तरिक केही भनौँ न राज संस्थासँग पनि केही कुराहरू मिलेन उहाँहरूको। उहाँहरू त राज संस्थाको लागि वकालत गर्ने प्रतिनिधि न हो, उहाँहरू आधिकारिक व्यक्ति त होइन। उहाँहरूले आधिकारिक विचार त राज संस्थाको भनौँ न अहिलेको राज परिवारको वा भनौँ अहिले राज संस्थाको प्रतिनिधिको विचार बोल्ने व्यक्तिहरू त उहाँहरू होइन। राजाले के भन्नुभयो त, राजाको विचार के हो त भन्ने कुरा आउँछ। राजाको विचार के हो, राजाले साथ मात्रै मागे, राजाको विचार प्रष्ट भएन, राजाले अलिकति खुलेर आउनु पर्यो भन्दै गर्दा 80 वर्ष पुग्दै नपुग्दै गर्दा हाम्रो 80 वर्ष बुढो राजा दिनको 8 देखि 10 घन्टा स्वयं आफ्नो मोटर हाँकेर देशको विभिन्न चाहिँ क्षेत्रहरूमा गएर आफ्ना कुराहरू राखेर, केही यथार्थ कुराहरू राखेर जनताहरूबाट सम्मति लिएर अबको हिँड्ने अगाडि बढ्ने बाटो चाहिँ पृथ्वी पथ हो भनेर महाराज धीराज सरकारले स्वयं एउटा चाहिँ विचार अगाडि सारिसके पछाडि राज संस्थाको एजेन्डा बोक्ने, राज संस्था पुनर्स्थापना गराउँछु भनेर आन्दोलन गर्ने, तर त्यो दस्तावेजभरि काहीँ एक ठाउँमा पृथ्वीनारायण शाह र पृथ्वी पथको कुरा आएन। यो कुरा पृथ्वी पथको मात्रै होइन, यो नेपालीहरूको बिचको एकताको कुरा हो। यो एकतालाई भाँड्न लागेको एउटा अभियान हो र एकतालाई अझै बलियो बनाउन लागेको अर्को अभियान हो। हामी चाहिँ कुन अभियानमा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा हो। यो नेपाली नेपाली बिच भाँडिएको जुन एकता छ त्यसलाई पुनः बलियो बनाउने र पुनः त्यसलाई चाहिँ सशक्तिकरण गर्ने मार्गमा चाहिँ यो गएको जुन आन्दोलन समिति थियो त्यसको चाहिँ प्रतिबद्धता देखिएन र कहीँ न कहीँ यो कुराहरू नमिलेर चाहिँ यो आन्दोलन चाहिँ स्थगित हुन पुग्यो। र यसैमा एउटा अर्को कुरा म हजुरलाई भन्न चाहन्छु, यो रह्यो हाम्रो आन्तरिक कुरा रह्यो, यो चाहिँ राष्ट्रवादी जनमतसँग त्यो नेतृत्वले जुन इन्टरनल कुरा रह्यो।
इन्टरनल कुरा रह्यो।
र एउटा अर्को भूराजनीतिक कुरा पनि म हजुरलाई गर्न चाहन्छु।
तपाईँले भूराजनीतिक दृष्टिकोणबाट कसरी हेर्नु भएको छ?
एक्ज्याक्टली तपाईँ सबैभन्दा पहिले मैले एउटा कुरा विचार गरेको चाहिँ सामान्य कुरा चाहिँ के हो भन्दाखेरिमा यो जुन पहिलो आन्दोलन उठ्यो यो जनमतमा त हजुरको राज संस्था नै चाहिन्छ भन्ने एउटा जनमत उठिसक्यो। यो चाहिँ करेक्सन हुँदैन, अब यो करेक्सन हुँदैन। अब मान्छेले पुनः गणतन्त्रमाथि मान्छेको चाहिँ विश्वास पुनः स्थापना गराउँछौँ भनेर कोही यहाँ लाग्छ भने त्यो पतनको बाटो हो, त्यो कसैले पनि सक्दैन अब। किन भन्दाखेरिमा एकचोटि मान्छे बुझाइमा चाहिँ स्पष्ट भइसकेपछि फेरि दिग्भ्रमित हुन गाह्रो छ।
यो चाहिँ चेतना चाहिँ एउटा मान्छेमा चाहिँ चेतना आइसक्यो।
यो तपाईँले भूराजनीतिको कुरा गर्नुभयो, मैले यहाँनिर कहाँनिर ल्याएँ भने जस्तो पहिलो आन्दोलनको प्रारम्भ चैत होइन, चैत 15 गते भयो।
हो, म त्यही गइरहेको छु। हो, एकदम
जस्तो चैत 15 गतेको आन्दोलनलाई आइडियोले समर्थन गरेका थिएन, कति याद गर्नुभएको छ होइन?
थिएन, हो, म यही कुरा जोड्दैछु हजुर।
होइन।
हो,
र त्यसपछि दुर्गा प्रसाईले गिरफ्तारी दिनुभयो होइन, दुर्गा प्रसाईले गिरफ्तारी दिनुभयो। दुर्गा प्रसाई अहिले पनि उहाँ गिरफ्तारीमा पर्नुभयो। राप्रपाका सबैलाई छोडियो त्यहाँ होइन, किनभने त्यहाँ आखिर त्यो त के भन्दा राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिले गरेको कार्यक्रम हो, त्यहाँ दुर्गा प्रसाई एउटा व्यक्तिले गरेको त होइन त्यो, होइन।
छोडिदियो होइन,
तर त्यो सबै के भन्दा षड्यन्त्रपूर्वक दुर्गा प्रसाईमाथि केन्द्रित गरेर राप्रपाका सबैलाई छोडियो। र त्यो जो जेठ 15 को आन्दोलन घोषणा भयो नि, त्योभन्दा पूर्व 58 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापति आउनुभयो प्रज्वल शमशेर जबरा, र उहाँले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो, प्रायोजित अन्तर्वार्ता।
दिनुभयो।
र त्यो जुन राजाका वरिपरि रहेको हिजोको सेना थियो अथवा हिजोको राजा वरिपरिको तब्का थियो, जस्तो कमल थापा सहितको तब्का थियो, नेपालमा गणतन्त्र ल्याउने तहसम्म पुर्याउने, त्यही तब्का राजाको ब्यानरमा आएर त्यो एजेन्डा पश्चिमाले कब्जा गर्यो। पश्चिमाले कब्जा गरेपछि विद्या भण्डारीको त्यही समयमा चाहिँ चीन भ्रमण चाहिँ के भन्दा चाहिँ बोलाइयो र यो भू राजनीतिक असन्तुलनका कारण यो आन्दोलन अहिले स्थगित भयो भन्ने चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
कुरो आखिर त्यही नै हो, चुरो कुरो त्यही नै हो। यसलाई चाहिँ मैले कसरी हेरेको छु, म त्यही गइरहेको थिएँ हजुरको। जब पहिलो आन्दोलन भयो, यहाँ हेर्नुहोस् है, सबैभन्दा पहिलो कुरा हाम्रो चाहिँ म र लगायत हाम्रो समूह राष्ट्रिय सरोकार मञ्चले हामी यसमा चाहिँ बसेर एउटा विवेचना गरेर हामी एउटा कन्क्लुजनमा पुगेका छौँ। कन्क्लुजनमा के पुग्यौँ भन्दाखेरिमा स्वयं महाराज धिराज सरकार पोखराबाट काठमाडौँ सवारी हुँदा चाहिँ कुनै पनि दलले अगुवाई गर्नु नपर्ने, कसैले आह्वान पनि गर्नु नपर्ने, कतैबाट मान्छे पनि बोक्नु नपर्ने, कसैले व्यवस्थापन पनि गर्नु नपर्ने, झन्डै हजुरको 3 देखि 4 लाख मान्छे, स्वागत नेपालजीले त 10 लाख भन्नुभएको छ, खैर छोडौँ 10 लाख होइन भने पनि 3 देखि 4 लाख मान्छे चाहिँ त्यो दिन जो कोहीले मान्न सक्ने एउटा सङ्ख्या भनेको 3 देखि 4 लाख मान्छे काठमाडौँमा जम्मा उत्रिए।
त्यो अन्तर्राष्ट्रिय समाचारहरूमा पनि धेरै कभर भयो त्यो कुरा।
त्यसपछि यो अन्तर्राष्ट्रिय समुदाय चाहिँ तरङ्गित भयो। नेपालभित्रको खपत हुने एजेन्डा भनेको अब कुनै एजेन्डा खपत हुँदैन, अब नेपाली जनताले राष्ट्रिय एकता र राज संस्था त्यसको प्रतीकको रूपमा राज संस्थालाई अगाडि बढ्न चाहेका छन्, बढाउन चाहेका छन् भन्ने कुरा प्रष्ट भयो। र त्यसै ब्यानरमा जस्तो हजुर हेर्नु, पहिलो आन्दोलन जो भयो त्यसलाई चाहिँ हजुरको हाम्रो दक्षिणी छिमेकीले चाहिँ त्यसलाई ब्याक गर्यो।
पहिलो आन्दोलन
पहिलो आन्दोलनलाई दक्षिणी छिमेकीले ब्याक गर्यो
कसरी यो बताइदिनुहोस् त अलिकति।
होइन। राप्रपाबाट कुन कुन नेताहरू त्यो आन्दोलनमा हजुरको सक्रिय सहभागिता भयो त? जस जसको दक्षिणमा अलिकति राम्रो सम्बन्ध छ उहाँहरू अलिकति देखिनु भयो र बाँकी रबिन्द्र मिश्र लगायतकाले चाहिँ आन्दोलन छोड्नु हुँदैन, किनकि उहाँको जुन नवीन समझदारीको एजेन्डा थियो त्यसलाई चाहिँ त्यहाँभित्र घुसाउनुको लागि उहाँहरू त्यहाँभित्र चाहिँ हुनुहुन्थ्यो। कुरो कहानी त्यो चाहिँ क्लियर हो। किन भन्दाखेरि दुर्गा गिरफ्तारी पर्दा कहाँबाट गिरफ्तारी हुनुभयो त? जस्तो चाइनाले उठाएको आन्दोलन भएको भए उहाँ भारतबाट समातिनुहुन्थ्यो र जसले आन्दोलन उठाएको हो त्यसैले आश्रय दिएको थियो र त्यसैले सरेन्डर गराइदियो। भोलि उसको हात दक्षिणको हातमा पनि रहेन जब उसले सरेन्डर गराइदियो, भनौँ न दुर्गालाई ब्याकअप दिएन। र त्यो सँगसँगै हामीले एउटा कुरा
ए दक्षिणको हातमा पनि नरहेपछि दुर्गा प्रसाईलाई सरेन्डर गराइदियो।
गराइयो, किन दक्षिणको हातमा चाहिँ त्यो एजेन्डाको म्यानेजमेन्ट चाहिँ अब पश्चिमाहरूले हामी आफैले व्यवस्थापन गर्छौँ यो एजेन्डा भनिसकेपछि दुर्गा प्रसाईलाई बुझाइयो। किन भन्दा दुर्गा प्रसाईले के कुरा गर्नुभयो त्यो कुरामा पनि अलिक महत्त्वपूर्ण हुन्छ। दुर्गा प्रसाईले के भन्नुभयो भने राज संस्था पुनर्स्थापना भएको दिन मेरो के हुन्छ भन्ने थाहा छैन, तर यो 16 जना मारवाडी परिवारको उठीबास लगाउँछु। उहाँले जुन यो मसिनरी जो छ यो देशमा यो चलाइरहेको जुन एउटा संयन्त्र छ, दलाल संयन्त्र छ, त्यो दलाल संयन्त्रलाई चाहिँ तहस नहस गर्ने कुरा गर्नुभयो। त्यो दलाल संयन्त्र तहस नहस भयो भने हिजो वर्षौँ वर्ष यो 3-4 दशकदेखि लगानी लगाएको विदेशीहरूको चारो खाएको मसिनरीलाई यिनीहरूले डाउन गराउने जुन कुरा के अरे दुर्गा प्रसाईले जो यिनीहरूलाई विस्थापन गराउने कुरा गर्नुभयो, त्यो संयन्त्र डाउन भयो भने त विदेशीहरूको चलखेल गर्ने ठाउँ त भोलिको दिनमा रहँदैन। भोलि एकचोटि जनमत उठ्यो भने त भोलि यिनीहरूलाई माफी दिने ठाउँ त कहीँ पनि रहँदैन। त त्यो हार्ड लाइनर एउटा आन्दोलनलाई सफ्ट लाइनको रूपमा अगाडि बढाउनुको लागि चाहिँ राप्रपालाई प्रवेश गराइयो। त्यो राप्रपाले, तपाईँ यो कुरा एकदमै ध्यान दिएर हेर्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो राप्रपाले नवीन समझदारी भनेर उठाइरहेछ। हामीले पटक पटक भनिरहेछौँ यो नवीन समझदारी कहाँबाट आयो?
राप्रपाले नवीन समाधार, राप्रपा नेपालका अध्यक्ष कमल थापाले हृदयेन्द्र राजा।
एक्ज्याक्टली नवीन समझदारी अन्तर्गतै हो त्यो पनि एउटा हजुरको योजना अन्तर्गतै हो।
एजेन्डा एउटै हो।
अब के अरे कमल थापाले एकैचोटि नवीन समझदारी भन्यो भने आफ्नो राजनीतिक हैसियत हुने भएन, त्यसकारण अलिकति फरक भाषामा एजेन्डा एउटै हो। एजेन्डा एउटा किन पनि हो भन्नुहुन्छ भने यो नवीन समझदारी भन्ने चिज आयो कहाँबाट? जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, राप्रपाको शुभचिन्तक पनि यदि तपाईँ हुनुहुन्छ भने यति कुरा हेक्का राख्नु होला, कुनै दिन म पनि राप्रपाको शुभचिन्तक हो। म आज पनि राप्रपाले यदि सही एजेन्डा समात्छ भने म आज पनि शुभचिन्तक हो। तर आज हामी राज संस्था र धर्मको लागि भनेर राज संस्था राप्रपाको शुभचिन्तक भएको, राप्रपाको लागि राप्रपाको लाग्दा राजावादी भएको चाहिँ होइन। हामी राष्ट्रवादी बनाएको राप्रपाले बनाएको होइन। राप्रपा एउटा दल छ है, हाम्रो विचार मिल्ने यो दलीय प्रणालीमा राप्रपा छ है भनेर भएको हो। तपाईँहरू यसलाई एकदमै न्युट्रल भएर, एकदमै कतै पनि पूर्वाग्रही नभएर विचार गर्नुहोला। यो नवीन समझदारी भन्ने चिज आयो कहिलेबाट आयो? राप्रपाले कहिलेबाट बोल्न सुरु गर्यो? के केन्द्रीय राप्रपाको केन्द्रीय कार्य समितिले यो नवीन समझदारी भन्ने डकुमेन्टलाई पास गरेको छ? छैन, छैन। यो रबिन्द्र मिश्र आएदेखि नवीन समझदारी आयो, त्योभन्दा अगाडि के राप्रपाको अस्तित्व थिएन? राप्रपाको विचार के हो?
रबिन्द्र मिश्र राप्रपासँग एकीकरण गरेर त्यो पार्टीमा समायोजन भएदेखि यो एजेन्डा आयो।
अनि त्यो त उहाँकै विचार हो नि, उहाँले त कपिराइट लगाएर त्यो विचारभन्दा माथि देश, नवीन समझदारी, भ्रष्टाचारीहरूलाई किरा परोस्, उहाँहरूले त अब यही कुराहरू उहाँहरूले चलाएर लिएर आउनुभएको कुरा हो नि त। नवीन समझदारी, नवीन समझदारीको अर्थ के हो? न्यू कम्प्रोमाइज, फेरि कम्प्रोमाइज गर्ने। 47 सालमा कम्प्रोमाइज भयो, 62-63मा कम्प्रोमाइज भयो, अब कम्प्रोमाइज फेरि हामीले गर्नुपर्ने? 80% 82% सनातनी भएको देशमा धर्मनिरपेक्षता भयो अनि 82%ले कम्प्रोमाइज गर्नुपर्ने? राजाको स्वागत गर्नलाई अभूतपूर्व तरिकाले 5 लाख 6 लाख, अहिलेसम्म नेपालको इतिहासमा छैन यत्रो मान्छे उत्रिएको, अनि त्यो जनमतले कम्प्रोमाइज गर्नुपर्ने, कोसँग गर्नुपर्ने? यो साग सकिएको, यहाँबाट गिरेर चाहिँ लखेटिन लागेको इन्डो पश्चिमा शक्तिसँग कम्प्रोमाइज गर्नुपर्ने? यो शक्तिलाई बचाइदिनको लागि राजाले चाहिँ आफ्नो छाती थापिदिनु पर्ने? त्यो कदापि हुन सक्दैन। यो नयाँ समझदारी, न्यू कम्प्रोमाइज, कम्प्रोमाइज भन्ने शब्द जबसम्म त्यहाँभित्र रहन्छ नि त्यो षड्यन्त्र हो। किन षड्यन्त्र हो? उहाँहरू के भन्नुहुन्छ? राजेन्द्र लिङ्गदेनले अस्ति अमित ढकालसँगको अन्तर्वार्तामा सेतो पार्टीमा के भन्नुभयो? के भन्नुभयो भन्दाखेरिमा लाज लाग्छ, धिक्कार छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ अहिले, धिक्कार छ। यत्रो वर्ष जनजातिको छोरो आयो भनेर हामी आशामा बस्यौँ, धिक्कार छ उहाँप्रति। उहाँप्रति धिक्कार किन छ भन्दाखेरि उहाँले एजेन्डा बुझ्नै नभएको रहेछ। एजेन्डा नबुझेको मान्छेलाई हामीले अगाडि सारेका रहेछौँ, हामीमाथि पनि धिक्कार छ। उहाँलाई एउटा आशाको रूपमा हेऱ्यौँ हामीले, हिजो नै माइनस गर्नुपर्ने पात्र रहेछ उहाँ त, होइन?
त कसरी तपाईँले वा राजेन्द्र लिङ
उहाँले अन्तर्वार्तामा के भन्नुभयो त अस्ति? राज संस्थालाई यस्तो बाँधेर लिएर आउँ, भोलि राज संस्थाको उत्तराधिकारी को हुने भन्ने सम्मको निर्णय संसदबाट गरौँ। र राजा त्यति मात्रै होइन, राजा परिवर्तन पनि गर्न सक्ने चाहिँ के अरे ऊ चाहिँ अधिकार चाहिँ संसदलाई दिउँ भन्नुभयो। अहिले यही संसदीय व्यवस्था देखेर वाक्क दिक्क भएर मान्छेले राज संस्था मागिरहेछ, अनि त्यही राजालाई चाहिँ यही संसदले घुमाउने गरेर लिएर आउँ। उहाँहरू चाहिँ एउटा खोलभित्र खेलिराख्नु भएको छ, त्यो खोल चाँडै उत्रिनेवाला छ, उहाँहरूको भागा भाग हुन सक्नेछ। किन भन्दाखेरि उहाँले त्यो अमित ढकालसँग दिनुभएको अन्तर्वार्ता सबैले खोजी खोजी हेर्नु होला, खोजी खोजी सुन्नु होला। उहाँलाई त्यो चिज बोल्नको लागि नेपाली जनताले जनमत दिएर चाहिँ त्यो चौथो कति कतिौँ शक्ति बनाएर चाहिँ त्यहाँ संसदमा पठाएको, पाँचौँ शक्ति बनाएर संसदमा पठाएको होइन, उहाँहरूको अलि धेरै नै भइसक्यो।
अहिले पाँचौँ शक्ति
ज्ञानेन्द्र शाहीले मन लाग्दी बोल्ने, के अरे राजेन्द्र लिङ्गदेनले मन लाग्दी बोल्ने, सबले मन लाग्दी बोल्नको लागि हो। उहाँहरूको प्रति कहाँ छ विचारको स्पष्टता छ उहाँहरूको? के राजाको बोलीसँग मिल्दोजुल्दो पनि उहाँहरूको के भर्जन छ? छैन। यसकारण त्यति मात्रै होइन, राप्रपाले अगाडि सारेको नवीन समझदारीलाई डकुमेन्टमै किटेर आन्दोलन समितिले नवराज सुवेदी मार्फत अगाडि सार्यो, त्यहाँनिर कुरो मिलेन। यो आन्दोलन फ्लप भएको होइन, यो नवीन समझदारी फेल भएको। यो जुन व्यवस्थामा राजाको
यो राज संस्था पुनर्स्थापना आन्दोलन फेल भएको होइन, यो बेबी किङ र नवीन समझदारी जस्ता एजेन्डा बोकेको यो के भन्दा एजेन्डा बोक्नेहरू फेल भएको।
होइन, दुनियाँभरिको कुरा बुझेको, राजनीतिको जटिलता बुझेको, देश समाज बुझेको, जनता बुझेको राजा चाहिँ हुँदैन रे। राजा जिउँदै हुँदा हुँदै नाति चाहिँ पहिला चाहियो रे। त्यसो भए मलाई पनि कमल थापाको छोरो अध्यक्ष बनाउनु पर्यो त्यहाँ। कमल थापाले हिजो गीतामा हात राखेर कसम खाएको छ, हामी मान्न सक्दैनौँ। कमल थापाले हिजो राजालाई गाली गरेको छ, हामी मान्न सक्दैनौँ। कमल थापालाई पनि नमान्ने 10 कारण छन् नि।
के कमल थापाले भन्न के खोजेको? के राजा ज्ञानेन्द्र चाहिँ अस्वीकार्य छन् भन्न खोजेको? त्यही कुरा प्रुभ गर्न खोजेको? आज साग गिरेको बाबुराम भट्टराईभन्दा तल्लो हैसियत भएको व्यक्तिले भनेको हिसाबले पनि आन्दोलन चल्छ। के सोच्नु भएको छ उहाँहरूले? बाबुराम भट्टराईको त छोरी सांसद छ, कमल थापाको को छ? सुषमा स्वराज, मैले अस्तिको अन्तर्वार्तामा पनि भनेको थिएँ, सुषमा स्वराज बितेपछि टुरो भएको कमल थापा अब राजनीतिक अवतरणको लागि पश्चिमा शक्तिको चाहिँ पछ्यौरा समातेर अहिले नेपाली राजनीतिमा आएको छ। एकदमै हामीले चनाखो हुनुपर्छ।
एक थरी जानकारहरूले के पनि भन्छन् भने जस्तो यो जुन राज संस्था तपाईँले अघि नै भन्नुभयो, किनभने अब चैत 15 को आन्दोलन भारतीयहरू थिए त्यसका पछाडि होइन, अब तपाईँको के भन्छ जेठ 15 मा आउँदाखेरि त्यो पश्चिमाहरूले कब्जा गरे त्यसलाई होइन,
हो, म त्यही जोडिरहेको थिएँ हजुर। हो, एक्ज्याक्टली। त्यो घटना घट्नु के अरे 15 घट्नुभन्दा पहिला हामीले विचार के गर्नुपर्छ भन्दाखेरिमा यो जो मध्यपूर्वबाट जुन सल्किएर आएको आगो थियो त्यो चाहिँ एसियातिर सल्किसकेको थियो। पहलगाम घटना घट्यो। पहलगाम घटना घट्ने बित्तिकै चाहिँ पश्चिमा शक्तिहरू यहाँनिर हाई अलर्टमा आए। किन भन्दाखेरिमा भारतीयहरू त डिफेन्समा गए। भारतीयहरू डिफेन्समा जाँदै गर्दा कतै भारत चाहिँ अब हजुरको भोलिको दिनमा विश्व शक्तिको रूपमा राइज भइरहेको र छिमेकीसँग ठिकै छ मिलाउन त भनेर हजुरको एउटा चाइनिजसँग एउटा कहीँ सहमतिमा पनि आउन सक्छ। र यो यहाँको सम्पूर्ण चाहिँ यो भनौँ न यो चाहिँ बङ्गलादेश इस्यु छ, नेपाल इस्यु छ, यहाँ त अब पश्चिमाहरूले पनि एकदमै नजर गाडेर राखेको छ नि त। यहाँ भारतले व्यवस्थापन गर्दै गर्दाखेरिमा नेपाल पनि भोलि व्यवस्थापनमा जान्छ। यसरी चाहिँ हुँदैन। यो दुईवटै छिमेकी मिलेर नेपालको मुद्दामा व्यवस्थापन भयो भने त पश्चिमाहरूको यहाँनिर हैसियत रहँदैन, हैसियत रहँदैन। त्यो किन भन्दाखेरिमा त्योभन्दा पहिले जुन हजुरको दुर्गा प्रसाईको जुन आन्दोलन भइरहेको थियो त्यतिखेर चाहिँ हजुरको दक्षिण र उत्तर चाहिँ लगभग एउटा एउटा ठाउँमा आउँछ कि भन्ने जस्तो एउटा माहौल बनेको थियो। पश्चिमाहरू यो कुराबाट चाहिँ सशङ्कित भएर, यो कुराबाट सशङ्कित भएर पश्चिमाहरूले चाहिँ त्यो आन्दोलनलाई कब्जा गर्न खोजे। किनभने आइडियुले जुन हजुरको त्यो जारी गरेको छ, वक्तव्य जारी गरेको छ, यो आन्दोलनलाई हामी नजिकबाट हेरिरहेका छौँ, यो आन्दोलनलाई हामी नजिकबाट हेरिरहेका छौँ र यसमा कुनै मानवाधिकार हननका कामहरू नगर्नु भनेको मतलब यहाँभित्र कमल थापा, राजेन्द्र लिङ्गदेन इत्यादिलाई हौस्याउने काम मात्रै भयो।
वक्तव्य निकाल्यो।
आइडियुले हौस्यायो। तर उहाँहरूले बुझ्नुपर्ने एउटा कुरा के हो भने आइडियु भन्ने संस्था दुनियाँभरिका ज्युजहरू र दुनियाँभरिका हजुरको क्रिस्चियन मिसनरीहरूले चलाएको संस्था हो। उनीहरू कन्जर्भेटिभ फोर्स त हो, तर हाम्रो कन्जर्भेटिभ र उहाँहरूको कन्जर्भेटिभ त फरक हो नि। हाम्रो परम्परावाद र उहाँहरूको परम्परावाद त फरक हो। परम्परा नै फरक छ भने एउटा परम्परावादको आवरणमा एउटा सनातनी परम्परा र हजुरको एउटा पश्चिमा परम्परा एउटै ठाउँमा आउन सक्दैन। त्यो कुरा उहाँहरूले बुझ्नुपर्ने हो। र राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत नवराज सुवेदीले पनि बुझ्नुपर्ने एउटा कुरा के हो भन्दाखेरिमा आज विश्व शक्तिको रूपमा चीनको उदय भइरहेको छ र चीनको चाहिँ चीनलाई रोक्नको लागि इजरायल, अमेरिका लगायत जति पनि यो आइडियुसँग सम्बन्धित फोर्सहरू छन् उनीहरू नै लागि परेका छन्। र नेपालको सत्ता पलट, रिजाइम चेन्ज, नेपालको रिजाइम चेन्ज उत्तरी चाहिँ शक्ति राष्ट्र चीनको काउन्टर हान्ने गरी इजरायल र अमेरिकाको व्यवस्थापनमा अब सम्भव छैन। कुरो निकै मार्मिक छ।
तपाईँले यो बडो मार्मिक कुरा गर्नुभयो, किनभने यो मलाई गर्व पनि लाग्छ तपाईँको अहिलेको उमेरको युवाले यो लेभलको बुझाइ गर्दा म आफूलाई पनि गर्व लाग्छ होइन। तपाईँले यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। यही समयमा आयो कि यही समयमा 25 वर्षपछि दरबार हत्याकाण्डको समयका प्रधान सेनापति आए होइन।
आए
अब श्याम शरणको आदेश तामेली गरेर राजालाई धोका दिने प्रधान सेनापति पनि आए, यही समयमा आए। भनेपछि अब नेपाल के भन्दा पश्चिम ग्रिसबाट यहाँको के भन्दा एजेन्डा चाहिँ के भन्दा पृथ्वी पश्चिम घेराभन्दा बाहिरबाट पृथ्वीतर्फ, किनभने नेपाल एकीकरणको लिगेसीतर्फ होइन, राणा लिगेसी क्रस गरेर एकीकरणको लिगेसीतर्फ गयो भनेपछि त्यसलाई कब्जा गर्न आएका हुन् यिनीहरू।
वास्तवमै कोर्स करेक्सन भनेको पृथ्वी पथै त हो नि। वास्तवमा कोर्स करेक्सन भनेको पृथ्वी पथ हो। किन भन्दाखेरि यो कोर्स जो बिग्रेको छ यो राष्ट्रको एकीकरण चाहिँ बिग्रेर विखण्डनतिर गएको थियो र वास्तवमा कोर्स करेक्सन भनेको पृथ्वी पथ हो जो उहाँहरू चाहनु हुँदैन। किनभने उहाँहरूलाई त यहाँ भोलिको दिनमा खेल्नुपर्ने छ नि।
यो खेल्नुपर्ने छ। यो त क्षणिक व्यवस्थापनको लागि पो आउनुभएको उहाँहरू। यो चाहिँ उहाँहरूको यहाँ देशभित्र लगानी छ, आजसम्म उहाँहरूले जति दलालहरू उत्पादन गराउनु भएको छ ती दलालहरूलाई पनि राजासँग सँगै एउटै टेबलमा राख्ने गरेर एउटा व्यवस्थाको परिकल्पना गरेर आउनुभएको हो नि त। के छ उहाँहरूको नवीन समझदारीमा? यही व्यवस्थामा सानो स्पेस राजालाई बनाउने भनेर अमित ढकालको इन्टरभ्यूमा सेतो पार्टीमा राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ। यस्तो एजेन्डा नबुझेको अध्यक्ष हामीलाई, यस्तो एजेन्डा नबुझेको नेता हामीलाई चाहिएको छैन। खबरदार भन्न चाहन्छु म फेरि पनि उहाँहरूलाई, होइन? यो कुनै पश्चिमाहरूको एजेन्डालाई बुइ चढाएर ल्याउने ठाउँ होइन। होस गर्नु होला, यो नेपाली जनताको सेन्टिमेन्टसँग जोडिएको कुरा हो, यो भावनासँग जोडिएको कुरा हो, यो एकदमै सिरियस कुरा हो। र अर्को कुरा, आन्दोलनलाई मजाकको रूपमा बनाउने कमल थापा पनि होसियार होइन। आन्दोलनको 2 दिन अगाडि उहाँले त्यहाँ के भन्नुभएको छ? यो आन्दोलनमा घरको बुढीलाई पनि लिएर आउनु, बुढी नहुनेले गर्लफ्रेन्ड लिएर आउनु, अनि कहिलेकाहीँ रमाइलोको लागि दुईटा तिनवटा गर्लफ्रेन्ड बनाएको हुन्छ, दुईटा तिनवटालाई लिएर आउनु। के भन्न खोज्यो कमल थापाले? भन्न के खोजेको हो कमल थापाले?
त्यो त एउटा यो आन्दोलन र मुद्दालाई
यो आन्दोलनलाई हलुका बनाउनको लागि बोलेको कुरा हो। उहाँ ओझ घटाउने कुरा गर्नुभएको, एजेन्डा केन्द्रित भएर उहाँ बोल्न सक्नुहुन्थेन? हिजो राजाले धोका दिएका कुराहरू बोल्न सक्नुहुन्थेन? त उहाँहरूको विचारभन्दा ठिक विपरीत हाम्रो विचार चाहिँ के हो भन्दाखेरि राज संस्थाको एजेन्डा भनेको राष्ट्र एकीकरणको लागि हुनुपर्छ। एउटा थारूको मन्दिरमा गएर पनि शिर झुकाउन सक्ने, एउटा मगरको मन्दिरमा गएर पनि शिर झुकाउन सक्ने, एउटा पहाडीको मष्टको थानमा गएर पनि शिर झुकाउन सक्ने, तराईमा गएर तपाईँको गढीमाईमा गएर ढोग्न सक्ने राजा भनेको देश एकीकरण गर्ने सूत्रधार हो र यो देशको एकीकरण सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामीले त्यो भनेका छौँ। हामीले राजाको न्यायपूर्ण पुनर्स्थापना भनेका छौँ। राजाले न्याय कसले दिने? गोर्खाको राजाले न्याय पाएन, कसले न्याय दिने? जनतालाई नपाउँदा त राजाले न्याय दिन्थ्यो, राजाले न्याय नपाउँदा कसले दिने? हिजो हत्यारादेखि लिएर अनेक चिजको आरोप लगाएको छ। त उहाँहरूले आज नाति राजा स्थापित गर्नुभयो भने राजा ज्ञानेन्द्रलाई न्याय हुन्छ? गलत्याएर फालेको जिन्दगीभरि गलत्याएरै बस्नुपर्ने, यो बुढेसकालमा पनि मर्ने बेलामा पनि गलत्याएर मर्नुपर्ने राजाले, त्यो बाध्यता किन? र त्यसमा भूमिका कसको देखियो भन्दाखेरिमा यही कमल थापाहरूको देखियो। आज नातिलाई ल्याउने बाजे अस्वीकार हुने कतिवटा कारण छन्, खै कमल थापाले दिनु पर्यो नि त, 1 2 3 गरेर कारण भन्न सक्नु पर्यो, के कति कारणले?
होइन, यो तपाईँको यो नाति राजाको एजेन्डा त यो 62-63मै आएको।
हजुर हो,
त तपाईँ त अब त्यति बेला सानै हुनुहुन्थ्यो होला, 54 सालमा जन्मेको मान्छे होइन, सम्भवतः तपाईँ चाहिँ त्यो 63-64 सालमा त भर्खर 7-8 वर्षको हुनुहुन्थ्यो, किनभने अब म त त्यति बेला 32-33 वर्षको थिएँ होइन।
बस हो, 10 वर्ष हो।
त्यो 62-63मै आयो नाति राजाको प्रस्ताव। नाति राजाको प्रस्ताव राजाले अस्वीकार गर्नुभयो। त्यो सेना मार्फत आयो। पछि त्यो एकातर्फ अब कतिसम्म भने एकातर्फ काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरेका छन्, पार्टी सभापति गिरिजाप्रसाद कोइराला छन्, तर बेबी किङ भनेर फेरि गिरिजाप्रसाद कोइराला आफै हिँडिरहेको अवस्था थियो होइन। त्यो राजाले त्यो प्रतिकूल अवस्थामा पनि होइन अस्वीकार गरेको एजेन्डा हो नाति राजा। त्यसपछि राजाले नाति राजा अस्वीकार गरिसकेपछि बाबुरामलाई सांस्कृतिक राजा भनेर बोल्न लगाए इन्डियन कोर्टबाट। त्यो पनि राजाले अस्वीकार गरेको कुरा हो। त्यो कान्तिपुर टेलिभिजनको तपाईँले अहिले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, बित्नुभयो इन्द्र लोहनी होइन, त्यसमा चाहिँ बोलेको कुरा।
सुनेछु मैले, हो मैले सुनेछु।
त्यो राजाले 62-63मा अस्वीकृत गरेको एजेन्डा बोकेर पटक पटक यिनीहरूले यो एजेन्डा दोहोऱ्याइराख्नुको कारण चाहिँ के होला, कसरी हेर्नु?
त्यो कारण के हो भन्दाखेरिमा यी भनेका जनताको एजेन्डाको प्रतिनिधित्व गरेर जनताको विचार बोल्ने खालका व्यक्तिहरू यिनीहरू होइनन्। यी भनेका विदेशीको एजेन्डा बोकेर राजा राज संस्थाको एजेन्डालाई चाहिँ तपाईँको म्यानिपुलेट गरेर जनताको समर्थन आफूपट्टि देखाएर राजासँग बार्गेनिङ गर्नेहरू हुन् यिनीहरू। यी धेरै खतरनाक प्रवृत्ति हो यो। राजासँग बार्गेनिङ गर्नेहरूलाई कम ठान्नु भएको छ हजुरले?
त्यसो भए त यिनी त काङ्ग्रेस एमाले माओवादी भन्दा पनि खतरनाक रहेछन् नि त।
कमसेकम काङ्ग्रेस एमाले माओवादी कमसेकम राजाको नाममा भोट मागेर त आएका छैनन्। कमसेकम शङ्कर भण्डारीहरू राजाको नाममा भोट मागेर आएका त होइनन्। त्यो जनमत सिर्जना गरिरहेछन् उनीहरूले उहाँभित्र। उहाँहरूभन्दा अझै असल त बरु शङ्कर भण्डारीहरूलाई मान्न सकिन्छ। कमसेकम जनमत सिर्जना गराइराख्नु भएको छ उहाँहरूले, होइन?
उहाँहरूले राजाको नाम त बेच्नु भएको छैन, एजेन्डा जेसुकै होस्।
यो राप्रपा प्रवृत्तिले त राजाको नाममा समाजमा भएको जनमतलाई आफूतिर पल्टाउने, यो व्यवस्थाप्रतिको वितृष्णा र राज संस्थाको लोकप्रियतालाई चाहिँ आफ्नो भोटमा कन्भर्ट गर्ने र त्यही भोटको सिटको चाहिँ शक्तिले राजालाई धम्काउने काम गरिराख्नु भएको छ उहाँहरूले। ज्ञानेन्द्र शाहीले हिजोको अस्तिको अन्तर्वार्तामा भन्नुभयो, पाँचौँ ठुलो शक्तिले निकालेको भिड ठुलो रहेछ कि पहिलो ठुलो शक्तिले निकालेको भिड ठुलो रहेछ भनेर उहाँले च्यालेन्ज गर्नुभयो। ज्ञानेन्द्र शाहीको भिड हो त्यो? कति कति वर्ष भयो ज्ञानेन्द्र शाहीजी तपाईँ यो आन्दोलनमा आउनुभएको कति वर्ष भयो? 2 वर्ष, 3 वर्ष, 4 वर्ष। के भन्नुहुन्थ्यो त्योभन्दा पहिला? के भन्नुहुन्थ्यो राजाको बारेमा? के भन्नुहुन्थ्यो तपाईँ धर्म सापेक्षताको बारेमा? हामीलाई थाहा छैन? हामीलाई सबै कुरा थाहा छ। त्यसकारण उहाँहरूको धेरै चल्ने दिनहरू छैन। आन्दोलन हाम्रो कुनै आन्दोलन व्यक्ति केन्द्रित पनि होइन, एजेन्डा केन्द्रित हो। एजेन्डा केन्द्रित भएको कारणले गर्दाखेरिमा यो आन्दोलन तुइने सम्भावना छैन। आज नभए भोलि, भोलि नभए पर्सि यसले चाहिँ उग्र रूप लिन्छ। कस्तो हुन्छ भने हजुरको धुनामा पनि एउटा अखण्ड धुना हुन्छ हजुरको, त्यो अनन्तकालदेखि त्यो सल्केर आएको हुन्छ, त्यसमा थप्दाखेरि बल्छ। तर त्यो जुन 1000 वर्ष अगाडि बालेको जो एउटा दीप हुन्छ त्यसको चाहिँ निरन्तरता हुन्छ। त्यसको निरन्तरता गर्ने व्यक्तिहरू पनि हुन्छन्। त्यो कहिले सानो देखिन्छ, कहिले ठुलो देखिन्छ, तर त्यो देखिन्छ। जस्तो राजेश्वर देवकोटाले भन्नुभएको थियो आफ्नो अन्तर्वार्तामा, जीवराम भण्डारीले नै सोध्नु भएको थियो, तपाईँहरू त अहिले विलय हुनुभयो त, हराउनु भयो त भन्दाखेरि उहाँले भन्नुभएको थियो, हामी अहिले विलय भएको देखिएको मात्रै, अहिले बादल छ, हामी देखिएका छैनौँ, तर हाम्रो अस्तित्व छ, अस्तित्व छ र समय परिस्थिति यसरी परिवर्तन हुन्छ। यो खालि हावा यतापट्टि लागिरहेछ भने हावा तपाईँहरूको घरतिर लाग्न मात्रै बाँकी हो। त्यो छ, त्यो जलाउने तत्त्व छ, उहाँहरूकोतिर पनि लाग्न सक्छ त्यो, होइन? त्यसकारण म अघि एउटा अर्को कुरा जोडिरहेको थिएँ, जुन 15 गतेको हजुरले अघि कुरा गर्नुभएको छ, दुर्गा प्रसाईले यो आन्दोलनलाई अनियन्त्रित तरिकाले लगेर गयो भने त यो जम्मै मसिनरीहरू यहाँ उहाँहरूको भताभुङ्ग हुन्छ। यो जो दलाली गर्ने, जुन जासुसी गर्ने उहाँहरूको जुन च्यानल छ, यो त सबै भताभुङ्ग हुन्छ। किन उहाँहरूले त यो दलाल कित्ताहरू सबैको सफाया गर्ने भन्ने कुराहरू उहाँहरूले उठाउनु भएको छ, त्यो जनजीविकाको पनि कुराहरू उठाउनु भएको छ।
यो राप्रपा साप्रपाको ठगी खाने भाँडो त सकिन्छ।
राप्रपाले त यही टेबलमा राजाले एउटा कुर्सी राखौँ भनेको त हो। राप्रपाको कुरा क्लियर छ कि राप्रपाको बहसै नगरौँ। राप्रपा हजुरको यो रिजेक्ट पिस भइसक्यो। राप्रपा अस्ति भर्खरै मान्छे उतारन्जेलसम्म चाहिँ अब आन्दोलन भएपछि हामी के अरे अब चुनाव भयो भने हामी जति कसैले सक्दैन भनेर खुसी भएको थियो। तर हेर्दै जानु होला, राप्रपा जस्तो ब्याकफायर कसैलाई पनि हुँदैन। किन राप्रपालाई जनताले एउटै प्रश्न गर्नेछन्, पृथ्वी पथ खोइ, उहाँहरू बोल्न सक्नुहुन्न त्यसपछि, होइन? राप्रपाको त्यसकारण कुरै रहेन। रह्यो कुरा दुर्गा प्रसाईको, दुर्गा प्रसाईले यो जम्मै मसिनरीहरू चाहिँ खतम पारिदिन्छ, त्यो आफ्नो नियन्त्रणभन्दा बाहिरको कुरा बोलिरहेछ भन्ने भएपछि दुर्गा प्रसाईलाई चाहिँ समातेर भित्र हालिदियो भने त्यसपछिको आन्दोलन गर्ने चाहिँ जुन शक्ति थियो त्यो चाहिँ लिबरल फोर्स लिएर आउनुभयो। उहाँहरूले त्यो कडा शक्तिलाई भित्र हालेर लिबरल फोर्सलाई लिएर आउनुभयो, जो चाहिँ भोलि आफ्नो नियन्त्रणमा रहन्छ। 15 गतेको कुरा यदि गर्ने भने दीपक बहादुर सिंह आज किन जेलभित्र हुनुहुन्न? मलाई आज प्रहरीको आइजिपीले पनि भन्नु पर्यो, दीपक बहादुर सिंह आज किन जेलभित्र हुनुहुन्न? किन एक दिन अगाडि त उहाँले बङ्गलादेश स्टाइल हुन्छ भनेर भाषण गर्नुभएको छ त। दुर्गा प्रसाईले त्योभन्दा ठुलो गल्ती के गर्नुभयो? दीपक बहादुर सिंहले दुर्गा प्रसाईभन्दा कम के बोल्नुभयो? त त्यो भिडलाई मोनिटाइज गर्न, त्यो भिडलाई आफ्नो कित्तामा पार्न त राप्रपाको पनि दौड त चलेकै हो नि, नचलेको? यसो जुङ्गा मठार्दै बङ्गलादेश स्टाइल हुन्छ भनेको हो कि होइन? नेपालको संसद हो उहाँ त, दुर्गा प्रसाई केही पनि होइन, सामान्य व्यक्ति।
होइन, राजेन्द्र लिङ्गदेनले त हामी चाहिँ के भन्दा केपी ओलीलाई भाग्नका निम्ति हेलिकप्टर नै दिन्छौँ भनेर चाहिँ बोल्नुभएको छ, त संसदमा रेकर्डेड।
त्यो त पछिको घटना भयो, त्यहाँबाट त ल केही भएन, त्यस्तो अप्रिय घटना घटेन भनेर उहाँले उन्मुक्ति पाउनु होला। तर जुन 15 गतेको अप्रिय घटनामा जुन दुर्गा प्रसाईलाई जोडेर उहाँहरूले दुर्गा प्रसाई लगायत केही शङ्ख फुकेको भरमा भित्र हालेको छ र एकजना हाम्रो त्यही उतैको एकजना बिरामी मान्छेलाई पनि हजुरको जबरजस्ती त्यहाँ हालिएको छ, ठिक छ, त्यो पनि उहाँहरूको पनि कहिले निरूपण होला, ठिक छ, केही पनि छैन, त्यो राजनीतिक कुरा हो। त दुर्गा प्रसाईको दीपक बहादुर सिंह जति दीपक बहादुर सिंहको गल्ती नहुने दुर्गा प्रसाईको गल्ती हुने पनि हुन्छ। दीपक बहादुर सिंहले बङ्गलादेश स्टाइल हुन्छ भनेको हो कि होइन? हो कि होइन? त्यसको जवाब दिनु पर्यो नि। नेकपा यसमा छिरेको भिड जुन बङ्गलादेश स्टाइलमा नेकपा यसमा छिर्यो, जुन जडीबुटी कारखाना जलायो, जुन सडकमा ट्राफिक लाइटहरू फालिए, त्यसमा त समान जिम्मेदार त दीपक बहादुर सिंह पनि हो नि। दीपक बहादुर सिंहलाई पनि दायरामा ल्याएर छानबिन किन नगरेको? त्यो कुरा बढी महत्त्वपूर्ण छ।
यसको अर्थ त्यहाँभित्र षड्यन्त्र छ,
षड्यन्त्र छ, षड्यन्त्र छ। दुर्गा प्रसाईले त्यो कुरालाई नेपाल एकीकरणको लिगेसीसँग जोड्न खोज्नुभयो। उहाँले मेरो बाजेको, आफ्नो बाजेको कुरा गर्नुभयो, आफ्नो त्यो एउटा भावनात्मक नाताको कुराहरू गर्नुभयो। हो, उहाँको धेरै कमी कमजोरीहरू छ, दुर्गा प्रसाईको धेरै कमी कमजोरी छ। उहाँ अझै राजनीतिक चरित्र अलि परिपक्व हुनुहुन्न, जसलाई पाए त्यसलाई प्वाक्क मुख खोलेर भनी पनि हाल्नुहुन्छ। तर दुःख पीडा पाएको जनता सायद त्यस्तै हुन्छ होला हजुर।
कस्तो भन्दाखेरिमा उहाँले जहाँ गयो सबैले त्यही कुरा सुनाउने, त्यही एउटा भनौँ न त्यही एउटा वितृष्णाको कुरा, त्यही दुःख पाएको कुरा मात्रै सुनाउने। त्यसकारण उहाँले आफूलाई एउटा नेतृत्वको रूपमा स्थापित गराउनलाई अरूलाई गाली गर्नुपर्छ भन्ने पनि होला उहाँको। त्यो कुराहरू त छँदै नै छ। तर उहाँ यदि भित्र जाने हो भने दीपक बहादुर सिंह लगायत राप्रपाको कित्ता चाहिँ चोखिन चाहिँ सक्दैन। समान रूपले चाहिँ उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ।
तपाईँले यो भनिरहँदा अब एक थरीले के भन्छन् भने यो जस्तो पहलगाम घटनापछि तपाईँले अघि नै भन्नुभयो,
हजुर,
पहलगाम घटनापछि अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा दक्षिण एसियामा पनि भारत कमजोर रहेको प्रमाणित भयो। जो एकदम प्रष्ट रूपमा, किनभने भारत पाकिस्तान युद्धपछि भारत कमजोर रहेको प्रमाणित भयो। र फेरि दक्षिण एसियामा तपाईँले हेर्ने हो भने अब एउटा भुटान भनौँ, भुटान पनि एउटा बाध्यात्मक रूपमा मात्रै बस्या हो, नभए करिब करिब सार्क राष्ट्रहरू बिआरआईसँग पनि जोडिएका भए अब भारतभन्दा अलग रूपमा गएका पनि भए होइन। यही अवस्थामा भारत कमजोर भएको अवस्थामा त्यसको लगाम हामीले लिनुपर्छ भनेर पश्चिमाहरू फ्रन्टमा आए। पश्चिमा हार्डकोर दरबार हत्याकाण्ड गराउने गिरोहको पश्चिमा जब मैदानमा आइसकेपछि अब यसबाट के भन्दा भूराजनीतिक रूपमा छिमेकी चीन पनि तर्सनु पर्ने अवस्था भयो, भारत पनि तर्सनु पर्ने अवस्था भयो। यसकारण यो आन्दोलन अहिले के भन्दा चाहिँ मन्द भएको भन्ने पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
जो पश्चिमाहरूको जो भन्नुभयो हजुरले, अब पश्चिमा पावर सेन्टरको हिसाबले अहिले चाहिँ मुख्यतया आरोपी हिसाबले चाहिँ भनौँ न सेनाका केही चिफहरू बोल्नुभयो। अनि जो उहाँहरूप्रति ठुलो आरोप छ, उहाँहरूले जो अन्तर्वार्ता दिनुभयो उहाँले त्यो तल कमेन्टहरू पढ्नुभयो कि पढ्नु भएन होइन, I doubt उहाँले पढ्नुहुन्छ होला सायद होइन, त्यहाँ तल कमेन्टहरू पनि पढ्नुहुन्छ होला। तपाईँहरूको हातबाट ठुलो गल्ती भएको छ हिजो होइन, जो प्रज्वल शमशेर जबराले भन्नुभयो दरबारभित्रको चाहिँ एउटा अलग्गै कमान्ड हुन्थ्यो, उहाँहरूले चाहिँ मगाउनुहुन्थ्यो, हामीले मान्छे दिन्थ्यौँ। त्योभन्दा बाहेक मैले दरबारको बारेमा बुझ्नको लागि पनि दरबारभित्रकै त्यहाँको जेनरलसँग चाहिँ फोनमै बुझ्ने हो, त्योभन्दा बढी हाम्रो चाहिँ दरबारभित्रको कन्ट्रोल चाहिँ हुन्थेन भन्नुभयो। तर त्यहाँभित्र पठाउने जो मान्छेहरू हुन्छ उहाँहरूले नै पठाउनुहुन्थ्यो होला नि होइन,
होइन, उहाँले आफैले हामीले पठाउँथ्यौँ त भनिसक्नु भएको छ अन्तर्वार्ता।
भनिसक्नुभयो, उहाँहरूले नै पठाउनुहुन्थ्यो। त कस्तो मान्छे पठाउनुहुन्थ्यो त? कुनै एउटा चस्मदित गवाह रहेन, कोही बोलिदिने भएन, केही भएन। दरबारको राजपरिवार त सकियो, अब बचेको राजपरिवार शोकमा थियो, ठिक छ, र बचेकाहरू चाहिँ होइन ती पनि कहीँ कतै सरुवा गरिए, यता गरिए, उता गरिए, ती कोहीलाई पनि एक ठाउँमा राखिएन।
होइन, राजाका एडिसीहरू पनि छन्, तिनी के को लागि राखिएका थिए, कसको कमान्डमा थिए तिनीहरू?
के का लागि राखिएका थिए, कसको कमान्डमा थिए? र अर्को कुरा, छानबिनै पनि हजुरको सेनामा पनि त जान सक्थ्यो नि त। किन राज्य त ल ठिक छ, हजुरको राज्य त भ्रष्ट भयो, राज्य हजुरको बिक्यो, राज्य त्यसमा संलग्नै छ भन्ने एउटा ठाउँमा पुगे पनि परमाधिपति त सेनाको हो नि। भोलि सेनाको चिफलाई के भयो भने सेनाको इन्टेलिजेन्स छैन। म अहिले सेनाको विषयमा केही बोलौँ त सेनाको इन्टेलिजेन्सले हजुरको झ्यामझुम पारेर मलाई हजुरको दायरामा ल्याउँछ होला। तर आफ्नो परमाधिपति जाँदै गर्दाखेरिमा त सेनाको त्यहाँनिर केही न केही भूमिका त हुन्थ्यो होला नि त। एउटा विशेष अवस्थामा सेना सक्रिय भएर हजुरको त्यहाँनिर भूमिका खेल्न सक्ने ठाउँ थियो होला, त्यो खेलेन। त्यो किन खेलेन? त्यो एउटा शङ्काको सुविधा सबै जनतालाई छ कि त्यहाँनिर सेना पनि बिकेको थियो भन्ने जुन कुरा छ, त्यो शङ्काको सुविधामा त्यो सेना बिकेको भन्ने कुरा चाहिँ सारा जनताले होइन भने उहाँहरूले प्रमाणित गर्नु पर्यो नि त। सबैको चाहिँ हजुरको इभन युवराज धीराज पारस सरकारको पनि हजुरको यहाँ छानबिन समितिले चाहिँ हजुरको बयान लिने, देवयानी राणाको चाहिँ उता राजदूत पठाएर भारतमै अन्तर्वार्ता लिने। एक दिन अगाडि त उहाँ यहीँ हुनुहुन्थ्यो, भागेर गएको कुरा प्रष्ट छ। उताको राजदूतले अन्तर्वार्ता लिने, उसको बयान लिने। यो जुन नाटक मञ्चन भएको छ नि, यो नाटक मञ्चनका कारणले गर्दाखेरि नेपाली जनताले बुझेका छन् कि यो षड्यन्त्र हो होइन। हो, दरबारभित्रका पनि केही सदस्यहरूको हजुरको बयान छ त्यहाँ, हामीले अब इभन पारस सरकारकै पनि बयान छ, हामीले दाईलाई नै देख्यौँ, ठिक छ। तर दाई एक्लैको बसको कुरा हो र त्यो दाईले चाहेर हुने चिज हो र त्यो? त्यो एउटा युवराजले पनि मानौ फर इक्जाम्पल अहिलेलाई हजुरको दिपेन्द्रले नै गर्यो भने पनि युवराजले चाहेर हजुरको क्राउन प्रिन्सले चाहेर क्राउन किङको चाहिँ हत्या हुन सक्छ? सक्छ त? के को लागि त? हत्या गरिसकेपछि ल ठिक छ, यो कुनै थियो अरे, ल युवराजले आफूले सत्ता हत्याउनलाई त अन्तिममा आफ्नो आफ्नै कनपट्टिमा आफै बन्दुक हान्ने हो, त्यस्तो पनि हुन्छ।
के बौलाएका थिए र युवराज दिपेन्द्र के बौला हुन्
होइन, उनी 7 बजेसम्म त यही भोजन गृहमै थिए भने त्यो दिन
अनि तर एउटा कुरा चाहिँ के छ भन्दाखेरिमा हजुरको आज चाहिँ घटना घट्ने केही न केही घटना घट्छ भन्ने कुरा चाहिँ हजुरको पहिलेदेखि नै सबैलाई जानकारी थियो र त्यो चाहिँ सम्भवतः हजुरको देव्यानी मार्फत चाहिँ किन भन्दाखेरिमा युवराज दिपेन्द्र चाहिँ हजुरको अलिकति मुड अफ भएर केही कुराहरूमा चाहिँ अलिकति प्रतिक्रियात्मक पनि हुनुभएको थियो र आज केही हुनसक्छ भन्ने कुरा चाहिँ देव्यानी मार्फत चाहिँ बाहिर आएको भन्ने जस्तो कुराहरू पनि सुनिन्छ। खैर त्यो अलग पाटो भयो र त्यो जुन घटना घट्यो, घटना घटिसकेपछि सेनाले नै कमान्ड लिएर राजालाई ब्याकफुटमा ब्याकफुटमा हाल्दै आएको कुरा छ नि त। जो दरबार हत्याकाण्ड घटिसकेपछि गणतन्त्रको घोषणा गर्ने कुरा त्यतिखेरै पनि नै थियो अरे नि त। जस्तो हजुरकै अन्तर्वार्ता, हजुरले कसको अन्तर्वार्ता लिनुभएको थियो एकजना, हजुरलाई त्यसमा अझै बढी जानकारी होला। दरबार हत्याकाण्ड घटिसकेपछि तत्कालीन समयमै हजुरको गणतन्त्र घोषणा गर्ने योजना थियो भन्ने कुरा
होइन, त्यो त पहिलो राष्ट्रपतिको प्रस्ताव उनीहरूले केशरजङ रायमाझीलाई दिए, उहाँले त्यो अस्वीकार गर्नुभयो। त्यसपछि राज परिषदमा भोटिङ भयो, त्यो बहुमत पुर्याएर उनीहरूको 51 पुर्याएर गणतन्त्र घोषणा गर्ने थियो, तर राज परिषदमा भोटिङ हुँदा 80 र 20 भयो।
हो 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 भनेपछि गणतन्त्रको योजना त आखिर त्यतिखेरकै रहेछ नि। यता हत्याकाण्ड घटाउने, यता चाहिँ दोषभरि युवराज पारस र चाहिँ अधिराजकुमार के अरे हाम्रो चाहिँ तत्कालीन अधिराजकुमार महाराजधिराज ज्ञानेन्द्र सरकारको टाउकोमा चाहिँ दोषभरि हालिदिने, अनि जनताले पनि हत्यारा भन्छ, अनि ट्याक्क चाहिँ यता शासन सत्ता चाहिँ पलट्ने त त्यो योजना त त्यतिखेरकै रहेछ नि त, योजना त त्यतिखेरकै रहेछ। भनेपछि उहाँहरू त त्यहाँदेखि जोडिएर आउनु भएको छ नि त
यो अर्को पनि आयो नि तपाईँको, जस्तो सायद मलाई लाग्छ युवराज घिमिरेजीको देश सञ्चारमा डाक्टर जगमान गुरुङ जो राज संस्था पुनर्स्थापना अभियानमै हुनुहुन्थ्यो, उहाँले राजा हाम्रो रोडम्यापमा नभएको नहिँडेको हुनाले उहाँ हाम्रो रोडम्यापमा हिँड्नुपर्छ र राजाले बुद्धि नपुर्याएको हुनाले जेठ 15 गते राज संस्था पुनर्स्थापना भएन भन्नु, यसलाई कसरी हेर्नु भएको छ?
होइन। उहाँलाई देशको माया कहिलेबाट लाग्न थाल्यो? कुरो त्यहाँबाट सुरु गर्नुपर्छ। हिजो डाक्टरको पदवी अगाडि नाम अगाडि थाप्ने बेलामा उहाँले लागेन, त्यतिखेर उहाँलाई थाहा थिएन म जुन धर्मशास्त्र मान्छु त्यो धर्मशास्त्रले ऋषि उवाच राजा उवाच भन्छ भन्ने जुन उहाँ अहिले अन्तर्वार्तामा दोहोऱ्याएर भन्नुहुन्छ, त्यो उहाँलाई त्यतिखेर ज्ञान नभएको कुरा त थिएन, त्यो उहाँलाई त्यतिखेर पनि ज्ञान थियो होला होइन। जतिखेर उहाँ त्यो के भन्छ हजुरको भनौँ न नेपाल ऋषि भनेर पदवी थापिराख्नु भएको थियो, ऋषि हुनुभयो उहाँ। ऋषि के हो, के हो ऋषि भनेको होइन? त्यो उहाँको गतिविधिहरू पनि आजभोलि हामीलाई खासै मन पर्न छोडिसक्यो। हेर्नु किन छोड्यो भन्नुहुन्छ भन्दाखेरिमा राजाको ढङ्ग पुगेन भन्ने, राजाको ढङ्ग पुगेन भन्ने, अनि त्यसैको डिफेन्स गरेर मेरो त गाउँले भाषा हो यस्तै हो भन्ने। म पनि त गाउँकै मान्छे हुँ, हामी कौन सा सहरिया बजारिया हो र? तर हामीले त आफूले गर्ने शिष्टाचार त हाम्रो छ त। आफ्नो बाउ समान भन्ने राजालाई बुवासँग त्यसरी बोल्नुहुन्थ्यो र जगमान गुरुङले कसरी बोल्नुहुन्थ्यो होइन? राजाले उहाँको म्यापमा हिँड्नुपर्ने के छ र?
उहाँको रोडम्यापमा नहिँडेर राजा नआएको भन्नुभयो।
राजाको 30औं वर्षदेखिको एउटा बुझाइ छ। उहाँको यो बुझाइ भएको कति वर्ष भयो? 2 वर्ष, 3 वर्ष? उहाँको बुझाइ परिपक्व कि राजाको बुझाइ परिपक्व? राजाले अगाडि आउनुपर्छ भन्ने, राजाले के अगाडि आएर के गोली थाप्ने, के थाप्ने राजाले? राजाको पनि त आफ्नो चलिरह होला नि। के जगमान गुरुङसँग ओहो हेलो जगमानजी मैले फलानु चाहिँ विचार गरेको थिएँ कसो होला भनेर हरेक कुरा जगमान गुरुङसँग गरेर गर्ने कुरा पनि त हुँदैन। र अर्को कुरा पछिल्लो समयमा जो उहाँले त्यो गोरखकाली माता चढ्यो भनेर त्यो हजुरको त्यो तलवार समात्ने काम गर्नुभयो नि, तपाईँको गोरखकाली चढेकै बेला तलवारै लिनुभयो भने नि क्यामेरा तेर्साएर गर्ने चिज चाहिँ होइन। उहाँले भद्दा मजाक उडाइराख्नु भएको छ धर्म संस्कृतिको, त्यस्तो ब्याकफायर हुन्छ कि उहाँले फेरि बुझ्न नसक्ने गरेर ब्याकफायर हुनसक्छ त्यो चिज।
अब अन्तिमतिर जाउँ।
उहाँले
तपाईँले आम, तपाईँ त अब यो राज संस्था पुनर्स्थापना यो आन्दोलनमा पनि तपाईँ के भन्दा फिल्डमै हुनुहुन्छ राष्ट्रिय सरोकार मञ्चको तर्फबाट, तपाईँले आम राज संस्था प्रेमीहरूलाई के भन्नुहुन्छ अन्त?
अनि आम राजसंस्था प्रेमीहरूलाई म एउटै अपिल गर्न चाहन्छु, तपाईँले मेरो पनि मैले भनेको नि मानिदिनु पर्ने छैन, तपाईँले राष्ट्रिय सरकारले मञ्चले भनेको नि मानिदिनु पर्ने बाध्यता छैन। राष्ट्रियता राष्ट्र भनेर लागेको हो, तपाईँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा बसेर लाग्नुहोस् र पृथ्वी पथको लागि अभियान चलाउनुहोस्। किन पृथ्वी पथले सबै कुरा समेटेको छ। पृथ्वी पथ नै हो जसले हामीलाई एउटा साझा पहिचान दिएको छ। पृथ्वी पथ नै हो जसले हाम्रो चाहिँ आर्थिक आधारको चाहिँ मार्ग निर्देश गरेको छ। पृथ्वी पथ नै हो जसले हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा गरेको छ। पृथ्वी पथ नै हो जसले सनातन सभ्यताको चाहिँ बिउलाई जोगाउने काम चाहिँ पृथ्वी पथबाट मात्रै सम्भव छ। कसैले आफ्ना कुला धर्म नछोड्नु भनेको यो सनातन सभ्यताको बिउ बचाउने कुरा हो। धेरै मार्मिक कुराहरू छ दिव्य उपदेशमा, पृथ्वी पथमा धेरै मार्मिक कुराहरू छ। राजा ज्ञानेन्द्रले जगमान गुरुङले भने जस्तो नबुझेर बोलेको होइन, एकदम बुझेर पृथ्वी पथ भनेर अगाडि सार्नु भएको हो। राप्रपाको कहीँ कतै कार्यक्रम हुन्छ भने जानुस्, सोध्नुहोस् उहाँहरूलाई सोध्नुहोस्, यत्तिकै छोड्नु हुँदैन। उहाँहरूलाई सोध्नुहोस् पृथ्वी पथको बारेमा तपाईँहरूको के धारणा हो, किन बोल्नु हुँदैन पृथ्वी पथको बारेमा। आन्दोलन तुइयो भनेको उहाँहरूले यत्रो समय भयो, उहाँहरूले अहिलेसम्म पनि वैचारिक रूपले अगाडि आउनुभएको छैन, त्यो तरिकाले अगाडि आउनुभएको छैन। राप्रपालाई तपाईँहरू आफ्नो राय पनि दिनुहोस्, राप्रपाले के भनिरहेको छ, यो राजालाई पनि यो व्यवस्थापन गर्ने तपाईँहरू भन्नुहोस्, तपाईँहरूले यही व्यवस्थामा राजालाई व्यवस्थापन गर्न चाहनुभएको हो कि एउटा आमूल परिवर्तन खोज्नु भएको हो, एउटा ओभरहलिङ करेक्सन खोज्नु भएको हो, होइन? हाम्रो सबै छिमेकीहरू छन्, सबै छिमेकीहरूसँग समान भएर चाहिँ दिव्य उपदेशमा आधारित रहेको जसरी चाहिँ एउटा परराष्ट्र सम्बन्ध अगाडि बढाउने कि आफ्नो अस्तित्वमा सङ्कट हुने गरेर सम्बन्ध विस्तार गर्ने, त्यो कुरा पनि बुझ्नुपर्छ, होइन? यो लगायतका कुराहरू छन्। र अब हामीले अगाडि बढ्ने भनेको अब हाम्रो मौलिक प्रजातन्त्रको बाटोमा हो। मैले फेरि पनि भने, तपाईँहरूले प्रतीक जोशी भनेर पनि लाग्नुपर्ने छैन, तपाईँले कुनै सङ्घ भनेर पनि लाग्नुपर्ने छैन, कुनै सङ्गठन भनेर पनि लाग्नुपर्ने छैन। सबैले नेपाली नेपाली बन, नेपाली भन, सम्हाल नेपाल भनेर महेन्द्र सरकारले ज्ञानेन्द्र सरकारलाई भनेको जुन कुरा छ, हामीले पनि बुझ्नुपर्ने र हामीले पनि एउटा अर्पी लिनुपर्ने कुरा बुढा मान्छेको त्यही नै हो। हस्
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, आगे आगे गोरख जागे।